네, 오늘도 आशाको सन्देश에 오신 여러분들을 환영합니다. आजको आशाको सन्देशमा आउनुभएको सबैलाई स्वागत छ। तर आज रेबेका मात्रै आउनुभयो। आज हामी सानो रेबेकाले सानो प्रार्थना गरेर पढौँ।
हुन्छ। परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद गर्दछौँ। तपाईँको अनुग्रहद्वारा प्रभु आज फेरि पनि हामीलाई यसरी आशाको सन्देश पढ्नको निम्ति यसरी योग्य बनाउनु भएको छ। हामीलाई शरीरमा स्वस्थ दिनुभएको छ अनि हाम्रो मस्तिष्क राम्रोसँग प्रभु तपाईँ गर्ने योग्य दिनुभएको छ। प्रत्येक व्यवस्थाहरूको बावजुद पनि पिता तपाईँको अनुग्रह हाम्रो जीवनमा स्पष्ट छ अनि यसरी हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हामी सिक्नेछौँ, हामी सिकाउनेछौँ। प्रत्येक कुरामा तपाईँले सहायता गर्नुहोस्। सुनाइ र पढाइमा प्रभु तपाईँले आशिष दिनुभएको छ भने प्रार्थना गर्दछु येशूको उच्च अनि पवित्र नाउँमा, आमेन।
네, 저희들이 매주 읽는데요. हरेक हप्ता पढ्छौँ, तर हामी रेकर्डिङ गरेको छैन। आजदेखि फेरि हामी रेकर्डिङ पनि गर्न लाग्यो। हुन्छ, म पढ्छु अनि त्यसपछि रेबेकाले पढिदिनुहोस्। आफ्नो दर्शनमा विश्वास गर्नुहोस्।
हजुर।
तैँले यो प्रकाश पातीहरूमा प्रष्ट प्रष्ट गरी लेख। हबक्कुक 2:2। तपाईँको जीवनको लागि परमेश्वरसँग योजना छ। धर्मशास्त्रमा यसलाई कहिलेकाहीँ दर्शन भनिएको छ।
दर्शनले तपाईँलाई सधैँ सही दिशातर्फ देखाउने कम्पासले जस्तै र जीवनका आँधीबेहरीमा तपाईँलाई स्थिर राख्ने लङ्गरले जस्तै काम गर्छ। परमेश्वरले किन तैँले यो प्रकाश पाटीहरूमा प्रष्ट गरी लेख भन्नुभयो? किनभने कहिलेकाहीँ हामी अरूको आलोचनाबाट आफूलाई बचाउनको लागि हाम्रो दर्शनलाई आफ्नो हृदयभित्रै गाड्छौँ।
डरले हामीलाई हाम्रो दर्शनलाई नदेख्ने गरी पर राख्छ, ताकि हामीले यस बारेमा सोच्नु नपरोस्। कहिलेकाहीँ हामी हाम्रो दर्शन त्यागिदिन्छौँ, किनभने यसले धेरै पीडा दिन्छ र यसलाई पक्रिराख्न धेरै मूल्य चुकाउनु पर्छ। तपाईँ के गर्नुपर्छ त? पहिलो, तपाईँसँग स्पष्ट र आकर्षक दर्शन हुनुपर्छ।
दोस्रो, तपाईँले आफ्नो दर्शनलाई सधैँ आफ्नो सामु राख्नुपर्छ। आफ्नो परिवारबाट पीडादायी परित्याग र आफ्नो मालिककी पत्नीले झुटो आरोप लगाएर 13 वर्षको गलत जेल सजाय भोगेपछि बाइबलले भन्दछ, योसेफले उनीहरूका विषयमा आफूले देखेका सपना सम्झे। उत्पत्तिको पुस्तक 42 अध्यायको 9 पद।
तेस्रो, तपाईँले यदि गर्नुपर्छ कि परमेश्वरले तपाईँको सपना पुरा हुने समय तोक्नु भएको छ। प्रकाश ठहरिएको समय पुरा हुनलाई पर्खिरहेछ। त्यो पुरा हुन ढिलो भए तापनि यसको प्रतीक्षा गर्दै बस, किनभने त्यो निश्चय नै पुरा हुनेछ। त्यसले ढिलो गर्ने छैन। हबक्कुक 2:3।
तेस्रो, तपाईँले याद गर्नुपर्दछ, ए माफ गर्नुहोस्, तपाईँले सन्तुष्टि र महत्वाकांक्षा बीच सन्तुलन पत्ता लगाउनुपर्छ। पावलले लेखेका छन्, जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। फिलिप्पीको पुस्तक 4 अध्यायको 11 पद। आफू त्यस क्षणमा जस्तो सुकै अवस्थामा भए तापनि पावलले आफूलाई कहिल्यै विचलित हुन दिएनन्।
आफूलाई थाहा थियो कि परमेश्वर सधैँ उनको साथमा हुनुहुन्थ्यो अनि परमेश्वरले उनलाई जहाँ लैजानुहुने थियो उनी सधैँ त्यसको प्रतीक्षा गरिरहन्थे। त्यसै कारण परमेश्वरले तपाईँको भविष्य सुरक्षित रूपमा योजना गर्नुभएको छ भन्ने जानेर आजको दिनमा आनन्द मनाउनुहोस्। आमेन। आजको यो शनिबारको हो कि हामी के पाउन सक्छौँ?
पाउन सक्छौँ भने परमेश्वरले चाहिँ हामी सबैलाई चाहिँ एउटा दर्शनहरू दिनुहुन्छ, तर त्यो कुरालाई चाहिँ हामी कति लुकाइरहेका हुन्छौँ अथवा अरूको डरमा बसेर आफ्नै भित्रभित्र राखेको हुन्छ, तर त्यो चाहिँ हामीले बाहिर ल्याउनु पर्ने कुराहरू देखिन्छ लेखिएको छ। अनि यहाँ योसेफको जीवनलाई पनि लिएर चाहिँ एउटा चुनौतीपूर्ण जीवन भए तापनि पछि गएर चाहिँ उसको जुन त्यो योग्यता चाहिँ पछि प्रभुले चाहिँ बाहिर ल्याउनु भएको छ, त्यो कुराहरू चाहिँ हामी देख्न सक्छौँ।
아멘. धन्यवाद। 야망을 महत्वाकांक्षा, 깡차라고 그랬네요. महत्वाकांक्षा라고 그랬네요. Ambition을 महत्वाकांक्षा. 네, 다음으로 넘어가겠습니다. नविका पढ्नुहोस्। पढ्नुहोस्।
कहिलेकाहीँ नाइ भन्नु बुद्धिमानी हुन्छ। पढ्दैछु सर। कहिलेकाहीँ नाइ भन्नु बुद्धिमानी हुन्छ। आइतबार। म सक्दिनँ किनभने यो भार मलाई साह्रै चर्को छ। गन्तीको पुस्तक 11 अध्यायको 14 पद। मोशाले गुनासो गरे अनि असन्तुष्टि र धिक्कारका कथाहरू सुने अनि अति भएपछि उनले परमेश्वरलाई यसो भने, म एक्लै यी मानिसहरूको भार सहन सक्दिनँ किनभने यो भार मलाई साह्रै चर्को छ। अनि परमेश्वर सहमत हुनुभयो। उहाँले मोशालाई 70 जना परिपक्व अगुवाहरू छान्न र तिनीहरू त्यहाँ तेरो साथमा उभिउन् पद 16 र 17मा भन्नुभयो।
फलस्वरूप तिनीहरू प्रतिज्ञा गरिएको भूमिमा पुग्न सके। मोशे जस्तै योभन्दा बढी म सहन सक्दिनँ भन्नु तपाईँको लागि उचित छ। हो, धर्मशास्त्रले भन्दछ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। फिलिप्पीको 4:23। तर त्यसले त्यस्तो समयलाई जनाउँछ जहाँ हामीले विभिन्न परीक्षाहरू र परिस्थितिहरूको सामना गर्छौँ अनि त्यहाँ परमेश्वरले हामीलाई मद्दत गर्नुहुनेछ।
यसर्थ यसको अर्थ यो होइन कि हामीले यति धेरै जिम्मेवारीहरू लिनुपर्छ कि हामी थाक्नु पुग्छौँ। कहिलेकाहीँ यो सबै अति धेरै हुन्छ र स्वीकार गर्नु उचित छ। कतिपय कुरालाई नाइ वा हुन्न भन्नु पनि उचितै हुन्छ ताकि परमेश्वरले चाहनु भए जसरी तपाईँले जीवनको आनन्द लिन सक्नुभएको होस्।
तपाईँ अरू कोही जस्तो हुनु वा तिनीहरू सँगसँगै हुने प्रयास गर्नु आवश्यक छैन। परमेश्वर तपाईँलाई दिनुहुने जिम्मेवारी उहाँले दिनुहुने अनुग्रहभन्दा ठुलो हुँदैन। जसरी हाम्रो मुहारहरू फरक हुन्छ, त्यसरी नै हाम्रा दान वरदानहरू र परिस्थितिहरू सम्हाल्ने क्षमता पनि फरक फरक हुन्छ।
हामी त्यो व्यक्ति बन्न आवश्यक छ जो परमेश्वरले हामीलाई बनाउनु भयो अनि त्यसको लागि हामीले क्षमा माग्नु पर्दैन। परमेश्वरले हामीलाई जे बन्नका लागि बोलाउनु भएको छ त्यो सबैको जिम्मेवारी हामीले स्वीकार गर्नुपर्छ अनि उहाँले हामीलाई गर्नका लागि बोलाउनु भएको छ त्यो सबै काम गर्नुपर्छ।
हामीलाई तनाव र दबावको बिरामी बन्न बोलाएको होइन। त्यसैले यदि तपाईँ आफ्ना सीमामा पुग्नु भएको छ भने परमेश्वर कहाँ जानुहोस्। उहाँले तपाईँलाई योभन्दा स्वस्थ जीवनशैली पत्ता लगाउन मद्दत गर्नुहुनेछ। यसै कारण कामको बोझ बढी हुन्छ भन्ने नाइ म सक्दिनँ भन्नु बुद्धिमानी हुन्छ। छोटो समराइज गरिदिनुहोस्।
मैले पाएको यो मलाई एकदमै मन परेको थियो अस्ति नै पढ्दा पनि। मैले पाएको अनुसार चाहिँ कति बेलामा चाहिँ परमेश्वरले चाहिँ हाम्रो जुन एकदम कमजोर परिस्थितिलाई पनि हेर्नुहुन्छ अनि उहाँले दिनुभएको जिम्मा चाहिँ हामीले कहिले पनि बोझको रूपमा लिनु हुँदैन अथवा उहाँले हामीलाई जुन पनि मिसन दिनुहुन्छ त्यो चाहिँ हो हामीले गर्नुपर्छ, तर त्यसको लागि चाहिँ हामीले एकदमै त्यहाँ भनेको छ नि आफूलाई थकाएर आफ्नो शरीरलाई एकदमै ताडना दिएर, आफ्नो शरीरलाई यातना दुःख दिएर चाहिँ हामी गर्न कति बेलामा गइरहेको हुन्छौँ, आफूलाई हुन्छ नि धेरै तनावहरू लिएर। प्रभुले चाहिँ हामीलाई दिनुभएको मिसन चाहिँ कहिले पनि तनावपूर्ण हुँदैन, उहाँले चाहिँ बुझ्नुहुन्छ। अनि मानिसले सहनुभएको प्रत्येक कुरा चाहिँ प्रभुले पहिला पनि उहाँ मानिस भएर हुँदाखेरि चाहिँ सहनु भएको थियो है। अनि अस्ति नै हामीले त्यो पर्पस ड्रिभन लाइफमा पनि देखेको छौँ, it is okay to be vulnerable in front of God. अनि उहाँ जान्नुहुन्छ, उहाँले दिनुभएको जिम्मेवारी चाहिँ हामीलाई चाहिँ एउटा आनन्दको कुरा हुनुपर्दछ। अनि यो कुरा ठिकै पनि हुन्छ कि जब चाहिँ हामी सक्दैनौँ, प्रभु यो जिम्मा चाहिँ हामीलाई धेरै भएको छ, केही सहायता दिनुहोस्, अथवा यो चाहिँ मेरो लागि अहिलेलाई गाह्रो छ, म यसलाई चाहिँ म परिपक्व बनाएर गर्छु भन्न पनि मिल्छ। अनि प्रभुले चाहिँ त्यो कुरा जान्नुहुन्छ र उहाँले चाहिँ त्यही परिस्थिति अनुसार चाहिँ हामीलाई चाहिँ डोराउनुहुन्छ र हामीलाई सम्हाल्ने हातहरू चाहिँ जुटाउनुहुन्छ भन्ने कुरा चाहिँ मैले पाएको छु। अनि यो सुन्दाखेरि पनि एकदमै आनन्दपूर्ण छ कि प्रभुले चाहिँ कहिले पनि हामीलाई चाहिँ उहाँको काम गर्नको लागि चाहिँ त्यो गधालाई जस्तो काम होइन कि, तर उहाँको साथी भएर काम गर्न चाहिँ उहाँले बोलाउनु भएको छ भन्ने कुरा चाहिँ मैले पाएको छु।
भने हुन्छ हुन्छ मात्रै नेपालीहरू पनि नबुझे तापनि, नगर्ने नसक्ने भए तापनि हुन्छ भन्छ। म पनि त्यस्तो हो, तर मैले यहाँबाट त्यो थाहा पाएको अनि मैले आशिष पाएको चाहिँ नाइ भन्नु हुने शक्ति मलाई हुनुपर्छ भनेर, म सक्दिनँ भनेर भन्नु चाहिँ बुद्धिमानी हुन्छ भनेर मैले थाहा पाएँ। आमेन। अर्कोमा जाउँ।
आमेन।
छ, पढिदिनुहोस्।
आनन्दित र विश्वस्त आशाको आदत। सोमबार। हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि चरित्रले आशा उत्पन्न गराउँछ। रोमीको पुस्तक 5 अध्यायको 4 पद। के अहिले तपाईँको विरुद्ध आउँदै गरेको आक्रमण तपाईँले सहन सक्ने भन्दा ठुलो छ जस्तो लाग्छ? यदि त्यसो हो भने यो खण्ड पढ्नुहोस्। हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलता अथवा दृढताले चरित्र, प्रमाणित विश्वास र जाँचिएको निष्ठा र चरित्रले आनन्दित र साहसले आशा उत्पन्न गराउँछ।
ध्यान दिनुहोस् कि तपाईँ आत्मिक परिपक्वको त्यो ठाउँमा पुग्न सक्नुहुन्छ जहाँ तपाईँ आनन्दित र विश्वस्त साथ स्वाभाविक रूपमा कठिनाइको सामना गर्नुहुन्छ। चिन्ता नगर्नुहोस् भन्न सजिलो छ, तर वास्तवमा त्यसो गर्नको लागि परमेश्वरको विश्वासयोग्यताको अनुभव चाहिन्छ। जब हामी परमेश्वरमा भरोसा गर्छौँ र हाम्रो जीवनमा उहाँको विश्वासयोग्यता देख्छौँ, यसले हामीलाई डर र चिन्ता बिना जिउन आवश्यक साहस दिन्छ।
त्यसकारण परमेश्वरमा विश्वास गरिरहनु र परीक्षाको माझमा उहाँमाथि भरोसा गर्न सिक्नु धेरै महत्त्वपूर्ण छ। परमेश्वरको मद्दतद्वारा हामी हार मान्ने र परिस्थिति कठिन हुँदा प्रयास गर्न छोडिदिने परीक्षामाथि विजय पाउन सक्छौँ। हामीमा धैर्य, सहनशीलता र चरित्र निर्माण गर्न परमेश्वरले ती कठिन र थकित तुल्याउने समयलाई प्रयोग गर्नुहुन्छ, जसले अन्ततः आनन्दित र विश्वस्त आशा सिर्जना गर्नेछ।
सधैँ याद राख्नुहोस् कि जब तपाईँ युद्धमा हुनुहुन्छ, तपाईँले बहुमूल्य अनुभव प्राप्त गर्दै हुनुहुन्छ, जसबाट तपाईँलाई पछि गएर लाभ हुनेछ। कठिनाइ आउँदा तपाईँले सजिलैसँग परमेश्वरमा भरोसा गर्नुहुनेछ अनि तपाईँ अरूलाई परमेश्वरको भलाइ र विश्वासयोग्यताको बारेमा गवाही दिन सक्षम बनाउनुहुनेछ। यदि तपाईँलाई अहिले युद्धमा हुनुहुन्छ भने तपाईँले आफूलाई पराजित गर्न यसलाई अनुमति दिन सक्नुहुन्छ वा आफूलाई बलियो बनाउन सक्नुहुन्छ।
सही निर्णय गर्नुहोस् र तपाईँलाई आत्मिक परिपक्वताले अझै गहिरो स्तरमा ल्याउन तपाईँलाई मद्दत गर्न यसलाई अवसर दिनुहोस्। यसरी परमेश्वरमा भरोसा गर्दै सङ्कष्टको सामना गरेर आनन्दित र विश्वस्त आशाको आदत सृजना गर्न सकिन्छ।
आमेन। 아ଦ을 우리 반이라고 그랬는데 아ଦ도 습관이라는 뜻이네요. 오늘은 여기는 이렇게 우리가 소망의 습관인데, 근데 여기 말씀이 참 좋은 것 같아요. हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ। सहनशीलता, दृढता, दृढतताले चरित्र प्रमाण दृढ, दृढतता होइन, चरित्र प्रमाणित विश्वास, जाँचेको निष्ठता।
दृढ। हजुर।
여기 저 시험대라고 검증된 이런 뜻이 되는 것 같아요. 검증된, 네, 증명되고 검증된 이렇게 해놓으면 좋을 것 같습니다. 그래서 인내는 끈기를, 끈기는 뭐라고 했더라? 한국 성경에 뭐라고 그랬죠? 어쨌든 네, 여기는 인격이라고 그랬네요. 인격, चरित्र라고 그랬습니다. सानो बताउनुहोस्।
मैले पाएको आशिष र बुझेको कुरा चाहिँ योबाट चाहिँ हाम्रो जीवन चाहिँ सङ्कष्टमय हुन्छ, तर त्यो सङ्कष्टमा हुँदा हुँदै पनि हामीले चाहिँ त्यो सङ्कटलाई भन्दा पनि प्रभुको अनुग्रहलाई हेर्नु पर्दछ। सायद यसमा यो खण्डमा छैन होला, तर सिमिलर खण्डमा थियो कि हाम्रो जीवनमा आउने सङ्कष्ट चाहिँ अनि हाम्रो प्रभुले चाहिँ आफ्नो त्यो ठुलो अनुग्रहको अगाडि चाहिँ त्यो केही पनि होइन भन्ने कुराहरू चाहिँ त्यहाँ लेखिएको थियो। अनि यसमा पनि त्यस्तै त्यस्तै कुराहरू भेट्छु कि हामी जब कठिन परिस्थितिहरू भएर जान्छौँ, प्रभुले चाहिँ कति समयमा चाहिँ हामीलाई त्यो बढी सार्प गराउनको लागि, विश्वासमा बढाउनको लागि चाहिँ त्यो कुराहरू चाहिँ हाम्रो जीवनमा राखिदिनुहुन्छ। र त्यो कुराहरू भएर उठ्दाखेरि चाहिँ हामी चाहिँ हाम्रो विश्वासमा चाहिँ नयाँ ऊर्जा लिएर चाहिँ हामी उठ्दछौँ र हामी एकअर्कामा चाहिँ त्यो एउटा बानी चाहिँ बसाल्न सक्छौँ कि हामी चाहिँ जसरी पावलले चाहिँ सन्तुष्ट हुन सिकेका थिए, हामी पनि सङ्कष्टको समयमा पनि एउटा विश्वासको स्थिरता राख्न चाहिँ हामी सिक्न सक्छौँ भन्ने कुरा चाहिँ मैले बुझेँ।
아멘. हामी पनि हामी सधैँ स्पिरिचुअल आत्मिक युद्धमा हामी हुनुहुन्छ। त्यति बेला हामी चाहिँ त्यो गुनासो नगर्ने, अलिकति के भन्छ, पराजित भएको मान्छे जस्तै महसुस नगर्ने, हामी परमेश्वरसँग साथमा हामी रमाउने, हामी परमेश्वरसँग मनायो भनेदेखि परमेश्वरले हामीलाई परिपक्वताको गहिरो स्तरमा लैजानुहुनेछ भनेर मैले यहाँबाट आशिष पाएको छु। अब मेरो पालो हो कि म पढ्छु।
हजुर।
आश्चर्य कर्मका तत्त्व, तत्त्व는 요소죠, 요소. गालिलीको काना नगरमा एउटा विवाह थियो, यूहन्नाको 2:1। येशूले पानीलाई दाखमद्यमा परिचित परिणत होइन, परिणत, परिणत, परिणत।
हजुर, परिणत गर्नुभयो।
परिणति라고 그러네요. परिणत गर्नुभएको कथा बारे विचार गरौँ। यो उहाँको पहिलो आश्चर्य कर्म थियो र यसलाई हाम्रो जीवनमा उहाँले कसरी काम गर्नुहुनुहुन्छ भन्ने कुरा प्रकट गर्दछ।
पहिलोमा येशूलाई निम्तो दिनुहोस्। तेस्रो दिन गालिलको काना नगरमा एउटा विवाह थियो। येशू र उहाँका चेलाहरू पनि विवाहमा निम्त्याइएका थिए। समस्या उत्पन्न हुँदा यो जोडीले येशूलाई बोलाउनु पठाउनु परेन, किनभने उहाँ पहिले नै त्यहाँ हुनुहुन्थ्यो। तिनीहरूले उहाँलाई चिनेका मात्र होइनन्, तिनीहरूले उहाँलाई आफ्नो योजनामा पनि समावेश गरे। तिनीहरूले उहाँको आदर गरे।
पावल의 हृदयको पुकार र पुकार म उहाँलाई चिन्न सकुन्, फिलिप्पीको 3:10 भन्ने थियो। किन? किनकि जब तपाईँ प्रभुलाई चिन्नुहुन्छ, तपाईँ उहाँलाई साथ साथ पुकारा गर्न सक्नुहुन्छ र तपाईँलाई उहाँको आवश्यकता पर्दा उहाँ तपाईँको साथमा हुनुहुनेछ भनी विश्वस्त हुन सक्नुहुन्छ। सायद यी दम्पतिले यो कार्यक्रमको लागि तयार गर्न लामो समय पाएको हुन सक्थे, तापनि येशूले राम्ररी योजना नगरेको लागि तिनीहरूलाई आलोचना गर्नु भएन।
उहाँले तिनीहरूलाई सहायता गर्नुभयो र तिनीहरूको आवश्यकता पुरा गर्नुभयो। अनि उहाँले तपाईँको लागि पनि त्यसै गर्नुहुनेछ। तपाईँले गर्नुपर्ने काम भनेको उहाँलाई निमन्त्रणा गर्नु मात्रै हो। दोस्रोमा, तपाईँले नबुझ्नु हुँदा पनि उहाँले तपाईँलाई जे भन्नुहुन्छ त्यही गर्नुहोस्। विश्वासलाई व्याख्याको आवश्यकता पर्दैन। त्यसको लागि सरल आज्ञाकारिता र परमेश्वरको भलाइमा भरोसा चाहिन्छ।
परमप्रभुमा आनन्दित हौ, उहाँले त तिम्रो मनोरथ पुरा गर्नुहुनेछ। आफ्नो मार्ग परमप्रभुलाई सुम्प, उहाँमा नै भरोसा राख, अनि उहाँले यो गर्नुहुनेछ। वचन सङ्ग्रह 37, 37 होइन, 37:4-5। तेस्रो, परमेश्वरले उत्तम कुरालाई अन्तिम समयको लागि बचाइराख्न सक्नुहुने भन्ने कुरा बुझ्नुहोस्। तिमीले त असल दाखमद्य अहिलेसम्म राखी छोडेछौ। यूहन्नाको 2:10। धेरै ढिलो भएको छैन। जुन कुरा तपाईँलाई दुःखद जस्तो देखिन्छ, त्यो तपाईँको जीवनमा परमेश्वरको भलाइ र विश्वासयोग्यताको गवाही बन्न सक्छ। यसकारण आश्चर्य कर्मको लागि यसको उपस्थिति खोज्नु अनि परमेश्वरमा भरोसा साथ आज्ञा पालन गर्नु जरुरी छ। आमेन। अनि
यसबाट चाहिँ पाउने सन्देश चाहिँ हाम्रो चाहिँ यो परमेश्वरलाई चाहिँ हाम्रो जीवनमा चाहिँ एउटा इन्भिटेसन जसरी हामीले दिनु चाहिँ जरुरी छ। उहाँलाई चाहिँ एक हिसाबले चाहिँ आफ्नो जीवनमा चाहिँ काम गर्नलाई चाहिँ अवसरहरू चाहिँ दिनुपर्छ। यदि हामी प्रभु रहितको जीवन जिउँदछौँ भने चाहिँ अनि येशूलाई चाहिँ हाम्रो जीवनद्वारा काम गर्ने मौका दिँदैनौँ अनि हामी आफू टिचेबल हुँदैनौँ, हामी आफूभित्र कुनै पनि परिवर्तन गर्नै खोज्दैनौँ भने चाहिँ त्यहाँ चाहिँ जब प्रभुको हस्तक्षेप हाम्रो जीवनमा हुँदैन, त्यहाँ चाहिँ हामीलाई मद्दत गर्ने पनि कोही पनि हुँदैन। तर यहाँ जुन यहाँ इक्जाम्पलहरू दिएको छ, उहाँ जब अलरेडी हामी साथ हुनुहुन्छ तब हामीले चाहिँ उहाँलाई चाहिँ घचघचाइराख्नु पनि पर्दैन कि मलाई यो खाँचो छ, मलाई यस्तो छ, मलाई यस्तो आवश्यकता छ। किनकि उहाँ जब हाम्रो साथमा हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो हरेक कुरा चाहिँ सेन्स गरेर चाहिँ त्यो कुरालाई चाहिँ उहाँले चाहिँ हुन आउन दिनुहुन्छ भन्ने कुरा चाहिँ मैले पाएँ।
आमेन। 하나님 परमेश्वरले हामीलाई आश्चर्य कर्मको काम गर्नु मन लाग्छ, तर हामीले यससँग न यसु बिना हामीले त्यस्तो अनुभव गर्न सक्दैन। त्यसकारण हामी सधैँ काममा हाम्रो जीवनमा परमेश्वरको समावेश राख्नुपर्छ भनेर हामीलाई आशिष पाएको छु। अनि यसमा गरौँ बुधबार पढिदिनुहोस्।
हाम्रा प्रार्थनाहरू कहाँ जान्छन्? बुधबार, तिम्रा प्रार्थना सम्झनाको रूपमा परमेश्वरको सामुन्ने पुगेका छन्। प्रेरितको पुस्तक 10 अध्यायको 4 पद। के तपाईँले कहिले सोच्नु भएको छ तपाईँका प्रार्थनाहरू कहाँ जान्छन्? यसको जवाफ हो, सम्झनाको रूपमा परमेश्वरको सामुन्ने पुग्छन्। ध्यान दिनुहोस् कि तिनीहरू उहाँको सामुन्ने छन्, तिनीहरू उहाँको हातमा र उहाँको मनमा छन्। यहाँ जब कर्नेलियसले प्रार्थना गरे, परमेश्वरले तिनको परिस्थिति मात्र परिवर्तन गर्नु भएन, उहाँले इतिहास नै परिवर्तन गर्नुभयो।
पहिलोपल्ट गएर यहुदीहरूले सुसमाचार सुन्ने र परमेश्वरको लाजको हिस्सा बने। कर्नेलियसले प्रार्थना गरेको कति समय भएको थियो, हामीलाई थाहा छैन। बाइबलले तिनी ईश्वर भक्त थिए र तिनको सारा परिवारले परमेश्वरको भय मान्थे। तिनले मानिसहरूलाई उदारता साथ दान दिई परमेश्वरलाई सधैँ प्रार्थना गर्थे। पद 2 भन्दछ। प्रार्थनाको चाहिँ कुनै समस्यामा पर्दा वा उनले समाधान गर्न नसक्ने समस्या आइलाग्दा कर्नेलियसले प्रयोग गर्ने हटलाइन वा प्रत्यक्ष प्रत्यक्ष टेलिफोन सम्पर्क जस्तो कुरा थिएन। तिनले परमेश्वरलाई सधैँ प्रार्थना गर्थे। तिनको जीवनशैली नै प्रार्थनामय थियो।
यहाँ सम्झना भन्ने शब्दको अर्थ तपाईँले प्रार्थना गर्नुभएको कुरालाई परमेश्वरले सम्झनुहुन्छ भन्ने हुन्छ। प्रार्थना भनेको आफ्नो बैंक खातामा पैसा राख्नु जस्तो हो। तपाईँले आज वा भोलि नै त्यसबाट झिक्न सक्नुहुन्न, तर तपाईँलाई आवश्यक पर्दा त्यो रकम त्यहाँ हुनेछ। धार्मिक अनुष्ठानमा नफस्नुहोस्। तपाईँले केही पनि कुनै पनि समय कुनै पनि कुराको बारेमा प्रार्थना गर्न सक्नुहुन्छ र परमेश्वरले तपाईँलाई जवाब दिनुहुनेछ। बिहान, बेलुकी, दिउँसो म दुःखमा उहाँलाई पुकार्छु र मेरो स्वर उहाँले सुन्नुहुन्छ।
아멘. जब सडकमा सवारी साधन चलाउँदै गर्दा इन्धन सिद्धिन्छ, तपाईँले कारलाई दोष दिन सक्नुहुन्न। तपाईँ अन्य काममा व्यस्त हुनुभयो र महत्त्वपूर्ण कुरालाई बेवास्ता गर्नुभयो। प्रार्थनाले तपाईँलाई परमेश्वरको बारेमा सचेत बनाउँछ, तपाईँलाई परमेश्वरसँग जोडेर राख्छ। अनि अब तपाईँले परमेश्वरबाट चाहिने कुराहरू प्राप्त गर्ने स्थानमा तपाईँलाई लाग्छ। त्यसै कारण प्रार्थना गरिरहनुहोस्, किनभने तपाईँको प्रार्थनाहरू सम्झनाको रूपमा परमेश्वरको सामने पुग्छन्। आमेन। के भन्ने, भन्नुहोस् केही।
यो चाहिँ प्रार्थना भन्ने कुरा चाहिँ हामी कति बेलामा चाहिँ प्रभुले चाहिँ हामीलाई यो प्रिभिलेज दिनुभएको छ है। जब हामी एउटा क्रिस्चियन भएर प्रभुलाई चाहिँ ग्रहण गर्दछौँ, यो हाम्रो अचम्म लाग्दछ कि हामीलाई चाहिँ चर्च नै गएर प्रार्थना गर्नुपर्छ भन्ने हामीलाई त्यस्तो छैन है। त्यो अब पूजा गर्नलाई मन्दिरै धाउनुपर्छ भन्छ अरू अरू धर्मका मानिसहरूले चाहिँ, तर हामीलाई चाहिँ प्रभुले चाहिँ एउटा यस्तो फ्री will दिनुभएको छ, अथवा एक हिसाबले हामीलाई एउटा स्वतन्त्रता दिनुभएको छ कि हामी चाहिँ प्रार्थना चाहिँ हर किसिम तरिकाले जुनसुकै समयमा पनि गर्न सक्छौँ र हामी परमेश्वरमा त्यो प्रार्थना, उहाँले त्यो सुस्केराको प्रार्थना पनि सुन्नुहुन्छ र निरन्तरताको प्रार्थना पनि सुन्नुहुन्छ। एकैचोटिमा प्रार्थनाको उत्तर आउन पनि सक्छ र त्यो प्रार्थनाको उत्तर केही समय लाग्न पनि सक्छ, तर प्रभुले चाहिँ त्यो निश्चय नै सुन्नुहुन्छ। अनि यहाँ एउटा एकदमै राम्रो उत्साहको कुरा चाहिँ दिएको छ कि त्यो प्रार्थना चाहिँ उहाँको मनमा हुन्छ, उहाँको हातमा हुन्छ, अनि उहाँले चाहिँ त्यो चाहिँ सुन्नुहुन्छ है। अनि उहाँले चाहिँ त्यो समयमा चाहिँ हामीलाई खाँचो परेको समयमा चाहिँ उहाँले एकदम उत्तम सम्झिनु भएको समयमा चाहिँ त्यो हाम्रो जीवनमा चाहिँ पुरा हुन्छ भन्ने कुरा पाएको छु।
네, 네. 기도는 여기 보니까 धार्मिक अनुष्ठानमा नपस्नुहोस्, 종교적인 어떤 의식에 얽매이지 말아라. 리투 이런 뜻이죠. 근데 여기서는 어떤 अनुष्ठान이라고 그랬는데 종교적인 어떤 의식에 얽매이지 말라고 했습니다. 네, 어쨌든 이 표현도 좋더라고요. 도로에서 승용차를 운전하다가 연료가 떨어졌을 때 당신은 차를 탓할 수가 없습니다. 근데 우리가 늘 우리는 우리의 기도가 연료와 같은 거죠. 우리의 삶을 살아가는데. 네, 네, 그렇습니다. 오늘 비발, 두 개나 남았는데 10분밖에 안 남았네요. 자, पढिदिनुहोस्।
आज बिहिबार परमेश्वर, माफ गर्नु, आज होइन, बिहिबारको परमेश्वर तपाईँको सहायताको लागि आउनुहुनेछ। हामीले जे गर्नुपर्ने हो सो हामी जान्दैनौँ, तर हामी आफ्ना आँखा तपाईँतिर उठाउँछौँ। दोस्रो इतिहासको पुस्तक 20 अध्यायको 12 पद। धर्मशास्त्रका नायकहरूले अक्सर आफूलाई असम्भव बाधाहरू र विचलित तुल्याउने परिस्थितिहरूको सामना गर्नुपर्ने अवस्थामा पाए। मोशा फारोको सामु उभिएको र दाऊद गोलियातको अगाडि उभिएको कुरा विचार गर्नुहोस्। राजा यहोशापातले आफ्नो राष्ट्रलाई नाश गर्ने प्रतिबद्ध तीनवटा संयुक्त सेनाहरूको भारी शक्तिको सामना गरेका बारे विचार गर्नुहोस्।
उनले परमेश्वरलाई भनेको कुरा यही छ, किनभने हाम्रो देशलाई आक्रमण गर्न आइरहेको यो ठुलो सैन्य दलको सामना गर्न हाम्रो केही शक्ति छैन। हामीले जे गर्नुपर्ने हो सो हामी जान्दैनौँ, तर हामी आफ्ना आँखा तपाईँतिर उठाउँछौँ। पद 12। अब ध्यान दिनुहोस्, परमेश्वरले उनलाई कसरी जवाब दिनुभयो। नडराऊ, यस ठुलो सैन्य दलदेखि नआत्तियौ, किनभने लडाइँ परमेश्वरको हातमा छ, तिमीहरूका हातमा होइन। यो लडाइँ तिमीहरूले लड्नु पर्ने छैन। तातीमा दृढ भएर पर्खिबस। परमप्रभुले तिनीहरूका उद्धारको काम गर्नुभएको तिमीहरू देख्नेछौ।
नडराऊ, न त आत्तिऊ। भोलि उनीहरूको सामना गर्न तिमीहरू ननिस्किआऊ, किनभने परमप्रभु तिमीहरूतर्फ हुनुहुनेछ। परमेश्वरले तपाईँलाई कहिल्यै त्यस्तो काम दिनुहुन्न जसमा उहाँको शक्ति, उहाँको बुद्धि, उहाँको स्रोत साधनहरू र कहिलेकाहीँ उहाँको आश्चर्यकर्मजनक हस्तक्षेप आवश्यक पर्दैन। चेलाहरूलाई डुङ्गामा चढेर गालिलको पल्लो छेउमा जान कसले आज्ञा दियो? येशूले। अनि के भयो? उहाँको आज्ञा पालन गर्न तिनीहरूले आफ्नो जीवनका सबैभन्दा खराब आँधीबेहरीहरू मध्ये एकमा जानुपर्ने थियो।
तर उहाँले आँधीबेहरीलाई शान्त बनाउनु भएको जब तिनीहरू देखे, तिनीहरूको विश्वास नयाँ स्तरमा बढेर गयो अनि भविष्यमा परमेश्वरको लागि ठुलो कामहरू गर्न तिनीहरूलाई तयार बनायो। त्यसै कारण तपाईँको लागि आजको वचन यही हो। पहिलो, आफैलाई तयार राख्नुहोस्। दोस्रो, शान्त हुनुहोस् र प्रभु उद्धार देख्नुहोस्, प्रभुको उद्धार देख्नुहोस्। अनि नडराउनुहोस् अनि बढ्नुहोस्, किनकि परमप्रभु तपाईँसँग हुनुहुन्छ। आमेन। अन्तिमसम्म जाउँ। लडाइँको आशिष।
हजुर। शुक्रबार लडाइँको आशिष। विश्वासको उत्तम लडाइँ लड, जसमा तिमीहरूलाई बोलावट भएको थियो। पहिलो तिमोथीको पुस्तक 6 अध्यायको 12 पद। जब तपाईँ आफ्नो जीवन ख्रीष्टमा समर्पित गर्नुहुन्छ, तपाईँले पक्षधरता बदल्नुहुन्छ। अब तपाईँ तीनवटा कुराको विरुद्धमा हुनुहुन्छ: संसार र यसका दबाब, मूल्य, मान्यता र एजेन्डा, यसका आवेग र कमजोरी साथ शरीर वा पापमय स्वभाव। शैतान, जो तपाईँलाई पराजित गर्न दृढ सङ्कल्पित छ, तर हामीले जित्न नसक्ने लडाइँमा जान परमेश्वरले हामीलाई कहिल्यै अनुमति दिनुहुन्न। त्यसकारण त्यस्तो लडाइँका तीनवटा आशिषबारे विचार गरौँ।
पहिलो, यसले तपाईँलाई उचित सतर्कता साथ जिउन सिकाउँछ। सिम्सोन सुतेको बेला दलिलाले उनको शिरको केश खैलिन् र उनको शक्ति नष्ट पारिदिइन्। नोकरहरू सुतेको बेला शत्रुले गहुँको बिचमा सामा छर्यो र तिनीहरूको फसल नाश गर्न जोखिम ल्यायो। दोस्रो, यो आत्मिक प्रगतिको सङ्केत हो। प्रतिज्ञाको भूमिमा प्रवेश गर्दा इस्राएलीहरूले 31 जना राजा र सातवटा जातिलाई जित्नु परेको थियो, साथै दैत्यहरू।
तिनीहरूले एक पटकमा एउटा सहर र एक पटकमा एउटा दैत्यसँग लडन्त गर्नुपर्थ्यो। अनि जब येशू तपाईँको जीवनको प्रभु बन्नुहुन्छ, उहाँले तपाईँका जीवनका समर्पण नभएका क्षेत्रहरूलाई सम्बोधन गर्नुहुनेछ र उहाँले तिनीहरूसँग एक एक गरी व्यवहार गर्नुहुनेछ। तपाईँको जिद्दी क्षेत्रहरूमा यो लडाइँ कठोर र लामो हुनेछ। तपाईँलाई थाहा छ कि तिनीहरू कुन हुन्, होइन त? उत्साहित हुनुहोस्, परमेश्वरले तपाईँलाई त्याग्नुहुने छैन।
जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो, उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पुरा गर्नुहुनेछ। फिलिप्पीको 1:6। तेस्रो, यो परमेश्वरको लागि तपाईँको महत्त्वको एउटा सङ्केत हो। तपाईँ परमेश्वरको लागि फसल उत्पादन गर्न सक्षम बिउ हुनुहुन्छ। त्यसै कारण तपाईँ शैतानको निशानामा हुनुहुन्छ। यो ऊ तपाईँभित्र परमेश्वरले राखिदिनु भएको बहुमूल्य थोकको पछि लागेको छ। त्यसै कारण परमेश्वरले कृपाद्वारा तपाईँ विजय हुनु बन्नुहुनेछ भन्ने जानेर विश्वासको साथ उत्तम लडाइँ लडिरहनुहोस्। आमेन। 네, 오늘은 이렇게 한번 읽어봤습니다. 여러분들도 참여하시면 같이 읽으실 수 있습니다. 오늘은 이렇게 마치겠습니다. 수고하셨습니다.